गुवाहाटीमा शुरू हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पूर्व राज्यसभा उपपति हरिवंशलाई राज्यसभा सदस्यको रूपमा मनोनित गर्नुभएको छ। श्रीको कार्यकाल हिजो समाप्त भएको थियो। उहाँलाई भारतका पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोईको स्थानमा मनोनित गरिएको छ। गृह मन्त्रालयले आज यस सम्बन्धमा एक सूचना जारी गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले नयाँ दिल्लीमा भारतको संविधानको सिन्धी भाषाको नवीनतम संस्करणको विमोचन गर्नुभएको छ। यो अवसरमा बोल्नुहुँदै श्री राधाकृष्णनले सिन्धी सबैभन्दा प्राचीन र सुमधुर भाषामध्ये एक भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतको स्वतन्त्रता पछि यो पहिलो पटक हो कि संविधानको सिन्धी संस्करण देवनागरी लिपिमा जारी गरिएको छ। उपराष्ट्रपतिले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले यो पवित्र दस्तावेजलाई विभिन्न भाषाहरूमा उपलब्ध गराउन विशेष प्रयास गर्नुभएको छ। उहाँले भन्नुभयो, यो प्रत्येक नागरिक जुनसुकै भाषाको भए पनि देशको आदर्शलाई पूर्ण रूपमा बुझ्न र त्यससँग जोडिन सक्ने सुनिश्चित गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। श्री राधाकृष्णनले जब नागरिकहरूले आफ्नै भाषामा संविधान पढ्न र बुझ्न सक्छन्, सरकार र जनबीचको दूरी कम हुन्छन् भनी बताउनुभयो।
Today we are releasing the Constitution of India in our great Sindhi language. My special to all the Sindhi speaking people on the Sindhi Bhasha Divas. But I have to appreciate our Meghwalji for choosing this day to release the Sindhi version of the Constitution of India, and he has done it rightly on the day that has to be done.
यस अवसरमा कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले भन्नुभयो, यो कार्यक्रम भाषिक सम्पदाको उत्सव मात्र नभई एकता र सांस्कृतिक विविधताप्रति देशको प्रतिबद्धताको प्रमाण पनि हो। उहाँले जब संविधान सबै भाषामा उपलब्ध हुनेछ तब साधारण मानिसहरूले पनि यसलाई पढ्न र आफ्नो अधिकार बुझ्न सक्ने बताउनुभयो।
52 अक्षरों की ये भाषा, लेकिन संविधान संशोधन 21वां था। लोकसभा की प्रक्रिया को सब जानते हैं कि प्राइवेट मेंबर बिल जब आता है, मन में भाव होता है तभी आता है। अटल जी के मन में ये भाव था, सिंधी को संविधान की 8वीं अनुसूची में स्थान मिलना चाहिए। तो ये भाव के कारण वो प्राइवेट मेंबर बिल लेके आए। 4 पिलर हैं, इक्वलिटी, लिबर्टी, फ्रेटर्निटी और जस्टिस। लेकिन हमारे भगवान झूलेलाल जी ने संदेश दिया, ये पिलर उसमें होते हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देशका युवाहरूले जब केही गर्ने संकल्प गर्छन् तिनीहरूले आफ्नो कार्यद्वारा त्यो प्रमाणित गर्छन्। सामाजिक सञ्जालमा सांस्कृतिक सुभाषित साझा गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतको युवा शक्तिका कारण देश विकासको बाटोमा द्रुत गतिमा अगाडि बढ़िरहेको छ। प्रधानमन्त्री मोदीले आज आयुष मन्त्री प्रताप राव जाधवको देशको स्वास्थ्य सेवा प्रणालीमा होमियोप्याथीको महत्वपूर्ण भूमिकामा लेखिएको लेख साझा गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, श्री जाधवले आफ्नो लेखमा विकसित भारतको लक्ष्य प्राप्त गर्न होमियोप्याथीको भूमिकाको उल्लेख गर्नुभएको छ। श्री जाधवले भन्नुभयो, विश्व होमियोप्याथी दिवसले यो चिकित्सा प्रणालीले व्यक्तिगत स्वास्थ्यमा मात्र योगदान पुर्याउँदैन, तर सुलभ, वातावरणीय रूपमा जिम्मेवार र सामाजिक रूपमा समावेशी समग्र प्रणाली निर्माणमा पनि भूमिका खेलिरहेको छ भनेर प्रकाश पार्छ। यस वर्ष विश्व होमियोप्याथी दिवसको विषयवस्तु दिगो विकासको लागि होमियोप्याथी हो। मन्त्री डाक्टर एस जयशंकरले पश्चिम एसियामा देखिएको संकटको बीचमा भारतले आफ्नो ऊर्जा सुरक्षालाई बलियो बनाउन मरिसससँग तेल र ग्यास आपूर्ति सम्झौतालाई अन्तिम रूप दिइरहेको बताउनुभयो। मरिससको राजधानी पोर्ट लुइसमा बोल्नुहुँदै डाक्टर जयशंकरले पश्चिम एसियामा भइरहेको संकटले रणनीतिक साझेदारीको महत्वलाई विशेष गरी ऊर्जा क्षेत्रमा उजागर गरेको बताउनु भएको छ। उहाँले एक भारतीय सार्वजनिक क्षेत्रको उद्यमले देशको पहिलो तैरने सौर्य ऊर्जा परियोजना विकास गरिरहनु भएको बताउनुभयो। विदेश मन्त्रीले भन्नुभयो, भारत र मरिससले स्वच्छ ऊर्जा र वातावरण मैत्री समाधानमा महत्वपूर्ण र गतिशील साझेदारी साझा गर्छन्। उहाँले भन्नुभयो, भारत दिगो सार्वजनिक यातायातलाई बलियो बनाउन र कार्बन उत्सर्जन घटाउन मरिससलाई ई बसको अन्तिम खेप हस्तान्तरण गर्न इच्छुक छ। गत वर्ष मार्चमा प्रधानमन्त्री नरेन्द्र मोदीको मरिसस भ्रमणलाई उल्लेख गर्नुहुँदै उहाँले भन्नुभयो, दुवै देशले द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीमा उकास्न सहमत भएका थिए। डाक्टर जयशंकर नवौं हिन्द महासागर सम्मेलनमा भाग लिन मरिससमा हुनुहुन्छ।
बिहारका मुख्यमन्त्री नीतीश कुमारले आज राज्यसभा सदस्यको रूपमा शपथ ग्रहण गर्नुभयो। उपराष्ट्रपति तथा राज्यसभा अध्यक्ष सीपी राधाकृष्णनले संसद भवनमा श्री कुमारलाई शपथ दिलाउनुभयो। यस क्रममा राज्यसभाका नेता जेपी नड्डा, वित्त मन्त्री निर्मला सीतारमन, मत्स्यपालन, पशुपालन तथा दूध विकास मन्त्री राजीव रञ्जन, संसदीय मामिला मन्त्री किरण रिजिजू, अर्जुन राम मेघवाल, कांग्रेस नेता जयराम रमेश, बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी लगायत अन्य उपस्थित थिए। विदेश सचिव विक्रम मिश्रीले आज वाशिङटन डीसीमा अमेरिकी विदेश सचिव मार्को रूबियोसँग भेट गर्नुभयो। अमेरिका स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल पोस्टमा भारतले अमेरिकासँग धेरै प्रमुख क्षेत्रहरूमा सम्बन्ध सुदृढ़ पार्न र व्यापक विश्वव्यापी रणनीतिक साझेदारीलाई अझ सुदृढ़ पार्न तत्पर रहेको बताएको छ। यसैबीच का लागि अमेरिकी राजदूत सर्जियो गोरले बैठकमा व्यापार, दुर्लभ खनिज, रक्षा र क्वाड लगायत द्विपक्षीय सम्बन्धहरूमा छलफल भएको बताउनुभयो। श्री गोरले जानकारी दिनुभए अनुसार अमेरिकी विदेश सचिव मार्को रूबियो अर्को महिना भारतको भ्रमणमा आउनुहुनेछ। श्री मिश्रीले हिजो वाशिङटनमा एफबीआई निर्देशक काश पटेलसँग पनि भेटघाट गर्नुभएको छ। आतंकवाद, संगठित अपराध र लागू पदार्थको तस्करी विरूद्ध लड्न सहयोगको बारेमा छलफल भएको अमेरिका स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल पोस्टमा घोषणा गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
अब रहल समाचार। जनगणना 2027 को पहिलो चरणमा हालसम्म 5,72,000 भन्दा अधिक परिवारले स्वगणना सुविधाको लाभ उठाइसकेका छन्। भारतका रजिस्ट्रार जनरलले यो कुरा जनगणनाको लागि डिजिटल पहलमा बढ़दो जनसहभागितालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। जनगणनाको पहिलो चरण अप्रेल 1 मा शुरू भएको थियो। स्वगणना सुविधा अप्रेल 14 सम्म जारी रहनेछ। यो सुविधा हाल 11 राज्य र केन्द्र शासित प्रदेशहरूमा सञ्चालनमा छ। यसमा गोवा, कर्नाटक, मिजोराम, ओडिशा, सिक्किम, अण्डमान र निकोबार द्वीप, लक्षद्वीप, नयाँ दिल्ली नगर परिषद र राष्ट्रिय राजधानीमा दिल्ली क्यान्टनमेन्ट बोर्ड समावेश छन्। घर सूचीकरण र आवास गणना अप्रेल 16 मा शुरू हुनेछ र मई 14 सम्म जारी रहनेछ। दोस्रो चरण जनसंख्या गणना हुनेछ, जुन अर्को वर्ष फरवरीमा शुरू हुनेछ। यसको उद्देश्य व्यक्तिगत स्तरमा उमेर, लिङ्ग, पेशा, साक्षरता र जात विवरणहरूको तथ्याङ्क संकलन गर्नु हो। सर्वोच्च अदालतले आज केन्द्र सरकारलाई जातीय जनगणना रोक्न निर्देशन दिन माग गरिएको याचिका खारेज गरेको छ। प्रधान न्यायाधीश सूर्यकान्त, न्यायाधीश जयमाल्या बागची र न्यायाधीश विपुल एम पंचोलीको पीठले उक्त याचिका खारेज गरेको छ, जसमा एक सन्तान भएका परिवारलाई आर्थिक प्रोत्साहन प्रदान गर्ने नीतिहरू बनाउन केन्द्रलाई निर्देशन पनि दिन माग गरिएको थियो। 2 फरवरीमा सर्वोच्च अदालतले 2027 को जनगणनामा नागरिकको जातीय डेटा रेकर्ड वर्गीकरण र प्रमाणित गर्न प्रयोग गरिएको माथि प्रश्न उठाउने सार्वजनिक हितको मुद्दाको सुनवाई गर्न पनि अस्वीकार गरेको थियो। 2027 को जनगणना 16औं राष्ट्रिय जनगणना हो। यसमा 1931 पछि पहिलो पटक व्यापक जातीय गणना समावेश हुनेछ र यो देशको पहिलो पूर्व डिजिटल जनगणना हुनेछ। उत्तराखण्डमा जनगणनाको प्रक्रिया आजदेखि शुरू भएको छ। राज्यपाल लेफ्टिनेन्ट जनरल गुरमीत सिंहले लोक भवनमा स्वगणनाको माध्यमले यसको शुभारम्भ गर्नुभयो। यस क्रममा राज्यपालले राज्यवासीलाई यो महत्वपूर्ण राष्ट्रिय अभियानमा सहयोग गर्न आह्वान गर्नुभएको छ। उत्तराखण्डमा पहिलो चरणमा घरहरूको सूचीकरण र गणना 25 अप्रेलदेखि 24 मईसम्म गरिनेछ। यसरी नै घर दैलो सर्वेक्षण अन्तर्गत राज्यवासीहरूलाई आजदेखि 24 अप्रेलसम्म स्वगणनाको सुविधा प्रदान गरिनेछ। राज्यवासीले नागरिक se.census.gov.in पोर्टलमा आफ्नो र जरीवारो जानकारी डिजिटल रूपमा दर्ता गर्न सक्ने।
आज चम्पारण सत्याग्रहको 107 वार्षिकोत्सव हो। महात्मा गान्धीको भारतको स्वतन्त्र संग्राममा एक हो। 1917मा यसै दिन दमनकारी तीनकठिया प्रणाली अन्तर्गत ब्रिटिश किसानहरूले नील खेती गर्न बाध्य परेका किसानहरूको गुनासोलाई सम्बोधन गर्न बिहारको चम्पारण जिल्लामा आन्दोलन शुरू गरिएको थियो। यो भारतमा महात्मा गान्धीको सत्याग्रहको पहिलो प्रयोग पनि थियो।
स्थानीय किसान राजकुमार शुक्ल के लगातार आग्रह महात्मा गांधी चंपारण पहुंचे और किसानों की उसकी स्थिति की विस्तार से पड़ताल की। तत्कालीन ब्रिटिश शासन ने महात्मा गांधी से इलाके को तत्काल छोड़ने को कहा, लेकिन उन्होंने इस आदेश को नहीं माना और अहिंसक आंदोलन के माध्यम से किसानों को संगठित किया और उनकी समस्याओं को राष्ट्रीय स्तर पर उठाया। इस आंदोलन के परिणाम स्वरूप एक जांच समिति का गठन हुआ। गांधी जी को भी इस समिति का सदस्य बनाया गया। यह आंदोलन सफल रहा और वर्ष 1918 में जबरन नील की खेती की प्रथा समाप्त कर दी गई। चंपारण सत्याग्रह ने न केवल किसानों को न्याय दिलाया बल्कि गांधी जी को एक जन नेता के रूप में स्थापित किया और भारत के व्यापक स्वतंत्रता आंदोलन की नींव रखी। विष्णु की रिपोर्ट के साथ अंकित कुमार, आकाशवाणी समाचार, दिल्ली।
इलाहाबाद उच्च अदालतका न्यायाधीश यशवन्त वर्माले आज राष्ट्रपति द्रौपदी मुर्मुलाई आफ्नो राजीनामा बुझाएका छन्। न्यायाधीश वर्माको निवासमा जलेको नोटको थुप्रो भेटिएपछि उनी विरूद्ध महाभियोगको प्रक्रिया चलिरहेको छ। गत वर्ष 14 मार्चमा नयाँ दिल्ली स्थित उनको आधिकारिक निवासमा जलेको नोटको थुप्रो भेटिएपछि न्यायाधीश वर्मालाई दिल्ली उच्च अदालतबाट इलाहाबाद उच्च अदालतमा सरुवा गरिएको थियो। भारत र अमेरिकाले पेक्स सिलिका अन्तर्गत सहयोग बढ़ाउन एआई र महत्वपूर्ण खनिजहरू सहित व्यापक आर्थिक र प्रविधि सम्झौताहरू अगाडि बढ़ाउन सहमत भएका छन्। विदेश सचिव विक्रम मिश्री र अमेरिकी आर्थिक मामिलाका उपसचिव ज्याकब एस हेलबर्ग बीचको छलफलमा यी मुद्दाहरूमाथि छलफल गरिएको थियो। जम्मू काश्मीरमा वतनको जानो कार्यक्रममा भाग लिने 250 सदस्यीय युवा प्रतिनिधि मण्डलले हिजो नयाँ दिल्ली स्थित उपराष्ट्रपति भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गरेका छन्। वतनको जानो कार्यक्रम गृह मन्त्रालय र जम्मू काश्मीर सरकारको पहल हो। हरियाणाको सोनीपतमा आज बिहान तीव्र गतिमा आएको ट्रकले सड़कमा रोकिएको कारलाई टक्कर दिँदा दुईजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स अनि रोयल च्यालेन्जर्स बेंगलोर बीच भिडन्त हुनेछ। यो म्याच आज साँझ 7:30 गुवाहाटीमा शुरू हुनेछ। हिजो लखनऊ सुपर जायन्ट्सले रोमाञ्चक म्याचमा कोलकाता नाइट राइडर्सलाई 3 विकेटले पराजित गर्यो। पहिलो ब्याटिङ गर्दै कोलकाताको टोलीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 181 रन बनाएको थियो। जवाफमा लखनऊले म्याचको अन्तिम बलमा लक्ष्य हासिल गर्यो। लखनऊका मुकुल चौधरीले उत्कृष्ट ब्याटिङ गर्दै 27 बलमा 54 रन बनाए। आयुष बदोनीले पनि 34 बलमा 54 रन योगदान गरे। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले पूर्व राज्यसभा उपसभापति हरिवंशलाई राज्यसभा सदस्यको रूपमा मनोनित गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा भारतको संविधानको सिन्धी भाषाको नवीनतम संस्करणको विमोचन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, देशका युवाहरूले जब केही गर्ने संकल्प गर्छन् तिनीहरूले आफ्नो कार्यद्वारा त्यो प्रमाणित गर्छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले पश्चिम एसियामा देखिएको संकटको बीचमा भारतले आफ्नो ऊर्जा सुरक्षालाई बलियो बनाउन मरिसससँग तेल र ग्यास आपूर्ति सम्झौतालाई अन्तिम रूप दिइरहेको बताउनुभयो। र आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स अनि रोयल च्यालेन्जर्स बेंगलोर बीच भिडन्त हुनेछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।